नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नीति तथा कार्यक्रम परम्पराभन्दा माथि उठ्न नसकेको विपक्षीको टिप्पणी, मुलुकको मुहार परिवर्तन गर्ने गरी कार्यक्रम आएको सत्तापक्षको दावी।
नीति निर्माणको ड्राइभिङ सिटमा सांसदहरू नबसेसम्म शक्ति
प्रधानमन्त्रीले संसदलाई उपेक्षा गरेको प्रतिपक्षीय दलहरूको आरोप। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिन संसदमा आउनै पर्ने अडान।
असर पर्ने गरी बोल्न र।
सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा आज पनि काठमाडौँमा प्रदर्शन। विकल्प बिना घरबारविहीन नबनाउन सप्तरीका सुकुम्बासीको माग। आन्दोलनरत निर्माण व्यवसायीले दिए सरकारी निकायमा धरना। असारसम्म 23 अर्ब भन्दा बढी घाटा हुने भन्दै राहत माग।
जमिनको मूल्य मात्रै हेर्दाखेरि अहिले 10 अर्बभन्दा।
विद्यार्थीको सुरक्षामा सिराहामा केही संस्थागत विद्यालयद्वारा लापरवाही। ढुवानीका लागि प्रयोग हुने भ्यानमा विद्यार्थी ओसार पोसार।
बस हामीले रोडमा।
चीन र अमेरिका बीचको सम्बन्ध थप बलियो बनाउन सी र ट्रम्प सहमत। इरानलाई आणविक हतियार बनाउन नदिने सहमति। र विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा स्कटल्यान्डको दोस्रो जित। अमेरिका DSL मेथडका आधारमा 2 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं नीति तथा कार्यक्रममाथि छलफल सम्बन्धी प्रसङ्गबाट। सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयवस्तुप्रति विपक्षी दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। प्रतिनिधि सभा बैठकमा बिहिबार नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम परम्परावादी भएको टिप्पणी गर्दा सत्तारूढ सांसदहरूले भने कार्यक्रम उत्कृष्ट रहेको दावी गरे। छलफलमा भाग लिँदै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रममा केही राम्रा कार्यक्रम रहेपछि अधिकांश पुरानै कुरा दोहोरिएको र परम्पराभन्दा माथि उठ्न नसकेको बताए। उनले प्रजातन्त्रको मूल्य मान्यता विपरीत अघि नबढ्न सरकारलाई सुझाव समेत दिए।
आगाको झिल्को सानो हुन्छ तर त्यो झिल्को झिल्कै हो भनेको थिएँ। त्यसलाई नै सिम्बोलिक रूपबाट फेरि भने कि यो जाओस्, सङ्घर्ष देख्न जाओस्। संसदको बहुमत मात्रै अन्तिम होइन।
त्यस्तै नेकपा एमालेकी सांसद पद्मा अर्यालले सरकारको नीति र कार्यक्रम स्पष्ट नरहेको बताइन्। उनले समृद्ध नेपाल सुखी नेपालीको विषयलाई कार्यक्रमबाट झिक्नु उचित नभएको उल्लेख गरिन्।
समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय संकल्प हो, तर यसलाई झिक्नु भएछ। राम्रा अभ्यासलाई समेत अस्वीकार गर्ने प्रयास किन गरियो? विगत सरकारका सकारात्मक प्रयत्नहरूलाई कहीँ कहीँ निरन्तरता दिन खोजे जस्तो त देखिन्छ, तर केही शब्द लिने केही शब्द झिक्ने गर्दा त्यसको अनर्थ पनि लागेको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकारको नीति कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्रको विषय मौन रहेको बताए। उनले सरकारको कार्यक्रमलाई दिशाहीन नबनाउन आग्रह गरे।
विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। सरकारले आफ्नो राजनीतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्, नीति कार्यक्रम दिशाहीन नहोस्।
सत्तारूढ दलका सांसदहरूले भने मुलुकको मुहार परिवर्तन गर्ने गरी सरकारको कार्यक्रम आएको दावी गरे। उनीहरूले नीति तथा कार्यक्रम निकै राम्रो रहेकाले यसलाई थप उत्कृष्ट बनाउनु पर्ने बताए।
नीति र कानुनको ओरिजिन संसद र सांसदहरूबाट हुने र त्यसमाथि कार्यान्वयनका चुनौती वा प्राविधिक विषयहरूमा मन्त्रालयहरूले आफ्नो धारणा वा संशोधन राख्ने व्यवस्थाको बाटो कोर्ने दिशा पनि यो नीति तथा कार्यक्रमले तय गरोस्। नीति निर्माणको ड्राइभिङ सिटमा सांसदहरू नबसेसम्म शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यास हुन सक्दैन कि?
त्यस्तै सांसदहरूले संविधान कार्यान्वयन, संघीयता सबलीकरण र नागरिक मैत्री शासन सरकारको प्राथमिकता हुनुपर्नेमा जोड दिए।
विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले नदिए विरोध जारी रहने जनाएका छन्। आज प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले मुलुकको कार्यकारी प्रमुखले सदनका काम कारबाहीलाई प्राथमिकता दिनुपर्ने भन्दै छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले नदिए विरोध जारी रहने जनाएका हुन्। कंग्रेस सांसद निष्कल राईले महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्ने भन्दै जवाफका क्रममा प्रधानमन्त्री सहभागी नभए विरोध जारी रहने बताए।
भित्रै रहनुभएको संसद भवनबाट केही सय मिटर दूरीमा कार्यालय रहेको प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराइयोस् भनेर हाम्रो आग्रह मात्र थियो। नीति तथा कार्यक्रम भनेको सरकारले आगामी एक वर्षको दिशा, प्राथमिकता र कार्ययोजना हो। तर दुर्भाग्य यति महत्त्वपूर्ण विषयमा पर्याप्त छलफल हुन पाएन। हामीसँग गम्भीर प्रश्नहरू छन्, ती प्रश्न प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ। यदि प्रधानमन्त्रीज्यू उपस्थित हुनु भएन भने हाम्रो विरोध जारी रहनेछ।
त्यस्तै एमाले सांसद ऐनबहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन्द्र तन्त्रमा विकास गर्न खोजेको हो कि भन्ने प्रश्न उब्जिएको धारणा राखे।
यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ कि अहिलेको सरकारले कुन चाहिँ शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ? संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ।
श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रधानमन्त्री सदनमा उपस्थित नभए बैठक चल्न नदिने चेतावनी दिए। 275 सांसदले 3 करोड नेपाली जनताका मुद्दा उठाउने भएकाले ती कुरा सुन्न प्रधानमन्त्री सदनमा उपस्थित हुनुपर्ने उनले बताए।
संसदमा प्रतिपक्ष र सत्ता पक्षका दुवै सांसदको चाहिँ कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ। 275 जना, 165 जना प्रत्यक्ष र 110 जना जो समानुपातिक समावेशीहरू चाहिँ आज हामी सदनमा प्रवेश गरेका छौँ, ती सबै सांसदहरूको तपाईँको चाहिँ प्रधानमन्त्रीले कुरा सुनेर त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहको उपस्थिति यस सम्मानित सदनमा नभएसम्म हाम्रो पनि बजेट तथा अथवा नीति तथा कार्यक्रममा चाहिँ हामीले तपाईँको चाहिँ बहिष्कार गर्नेछौँ, यो सदनलाई हामी बहिष्कार गर्नेछौँ। हस्, धन्यवाद।
त्यस्तै राप्रपा सांसद खुशबु ओलीले लोकतन्त्र केवल चुनाव जित्ने अभ्यास मात्र नभई निरन्तर संवादको प्रणाली भएको बताए।
लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ।
प्रधानमन्त्री बालेन्द्र शाह भने आज पनि संसदमा अनुपस्थित भएका छन्। सभामुख डीपी अर्यालले आज शून्य समय र विशेष समय हटाएका छन्। उनले असंसदीय शब्द प्रयोग नगर्न समेत रुलिङ गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा धारणा राख्ने क्रममा शब्द चयनमा संवेदनशील हुन आग्रह गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीमा उल्लेखित संसदीय शब्द प्रयोग नगर्न र बोल्ने क्रममा सो व्यवस्थालाई ख्याल गर्न आग्रह गरेका हुन्। साथै उनले रासोपा सांसद गणेश पराजुलीले धारणा राख्ने क्रममा प्रयोग गरेका केही शब्दहरू संसदको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएका छन्।
अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
वैशाख 29 गतेको बैठकमा सांसद पराजुलीले धारणा राख्दा प्रयोग भएका केही शब्दहरूलाई हटाउन विपक्षी दलका सांसदहरूले माग गरेका थिए। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने भन्ने विषयमा नियमावलीमा नै उल्लेख भएकाले यसमा विशेष ध्यान दिन पनि सभामुखले आग्रह गरेका छन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलले सरकारले सदनमा पेश गरेका 8वटै अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गराएका छन्। नेपाली कंग्रेसले 4, नेकपा एमाले 8 र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 4वटा अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गराएका हुन्। राष्ट्रिय सभामा सत्तापक्षको उपस्थिति शून्य छ। सत्तापक्ष र प्रतिपक्षबीच राजनीतिक सहमति नभई अध्यादेश निर्णयार्थ पेश हुँदा अस्वीकृत हुनेछ। नेपाली कंग्रेसले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक खरिद अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 तथा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 अस्वीकारको सूचना दर्ता गराएको हो। सहकारीको बचत फिर्ता खरिद ऐनकै केही प्रावधान जनताको पक्षमा देखिएकाले सहमत हुन सकिने कंग्रेसको भनाइ छ। अध्यादेशको विषयवस्तु र प्रक्रियामा पनि कंग्रेसको आपत्ति छ। सो दलले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत 19वटा कानून संशोधन गरिएको र संविधानले सुनिश्चित गरेको संगठित हुने मौलिक हक विपरीत ट्रेड युनियनको अधिकार खारेज गरेको जिकिर गरेको छ। नेकपाले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2083 र सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 अस्वीकार गर्ने सूचना दिएको छ। एमाले यी चारवटासँगै सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश, सहकारी अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 अस्वीकार गर्ने सूचना दर्ता गराएको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख तेस्रो साता 8वटा अध्यादेश जारी गरेका थिए। सरकारले मन्त्रालयहरूको संख्या घटाए पश्चात मन्त्रीहरूको जिम्मेवारी फेरि एकपटक हेरफेर भएको छ। मन्त्रालयको संख्या 18मा झारिएसँगै त्यस बमोजिम कार्य विभाजन गरिएको हो। यसअघि मन्त्रीहरूले पाएको जिम्मेवारी मन्त्रालय खारेज नभएको वा नगाबिएको हकमा यथावत राखिएको छ। नयाँ गठन गरिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले आफैसँग राखेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट प्रविधि झिकेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाइएको हो। प्रधानमन्त्री शाहले रक्षा मन्त्रालय र गृह मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राखेका छन्। रक्षा सुरुबाटै प्रधानमन्त्रीकै मातहतमा थियो। गृहबाट सुदनले राजीनामा दिएपछि प्रधानमन्त्री आफैले लिएका हुन्। सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा जबरजस्ती डोजर लगाई उठीवास लगाएको भन्दै बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। कुनै विकल्प पनि नदिई सरकारले सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा डोजर लगाएर आफूहरूमाथि अन्याय गरेको भन्दै संयुक्त सुकुम्बासी मोर्चा लगायत विभिन्न सङ्घ संस्थाको अगुवाईमा बिहिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले भूमि र आवास अधिकारको लागि निरन्तर आवाज उठाउने बताएका छन्। प्रदर्शनमा सहभागीहरूले सरकारको 100 दिने कार्यसूची सार्वजनिक गर, मौलिक हक कार्यान्वयन गर लगायतका प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। सरकारले विभिन्न जिल्लामा सुकुम्बासी बस्ती खाली गराउन थालेपछि चिन्तामा परेका सप्तरीका सुकुम्बासी पनि आन्दोलित भएका छन्। अखिल नेपाल सुकुम्बासी संघ, भूमि अधिकार मञ्च, मुक्त हरवा चरवा अधिकार मञ्च, दलित जनचेतना संगम लगायतका सङ्घ संस्थाको अगुवाईमा सप्तरीका सुकुम्बासीहरूले बिहिबार सदरमुकाम राजविराजमा विकल्प बिना घरबारविहीन नबनाउन माग गर्दै प्रदर्शन गरेका हुन्। स्थानीय राजरङ्गशालाबाट निस्केको बृहत दबावमूलक र्याली नगर परिक्रमा पश्चात विरोध सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै र्यालीका संयोजक प्रथम लाल राम, अन्तरिम सदस्य असर्फी सदा, दलित अभियन्ता युक्ति मरिक, मजदुर नेता केदार देव लगायतले भूमिहीनलाई उचित बसोबासको प्रबन्ध बिना नै हचुवाको भरमा डोजर चलाउने काम भएको भन्दै त्यस्तो कार्य अविलम्ब रोक्न माग गरे। उनीहरूले उठीबास गर्ने काम बन्द नगरी देशभरका भूमिहीन संगठित भई आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीबाट हटाइएका नागरिकलाई राखिएका होल्डिङ सेन्टरको अवलोकन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले बनेपाको होल्डिङ सेन्टरमा अहिलेसम्म कुनै समिति अनुगमनमा नपुगेको जानकारी प्राप्त भएकाले बनेपा लगायतका होल्डिङ सेन्टरको अनुगमन गर्ने निर्णय गरेको हो। बैठकमा काठमाडौँको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सरकारले गरिरहेको कार्यका विषयमा सहरी विकास मन्त्रालय लगायत सरोकारवाला निकायसँग छलफल गरिएको थियो। छलफलका क्रममा भूमिहीन सुकुम्बासीलाई स्क्रिनिङ पश्चात फास्ट ट्र्याकमा लालपूर्जा वितरण गर्ने र लालपूर्जा प्राप्त नभएसम्म मासिक 15,000 घरभाडा दिने तयारी भएको जानकारी आएको समितिले जनाएको छ।
होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ।
बैठकमा सांसदहरूले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीबाट हटाइएका बालबालिकाको पठनपाठनका विषयमा चासो व्यक्त गरेका थिए। सो क्रममा सरकारले स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणका विषयमा उचित व्यवस्था प्रबन्ध गरेको जानकारी आएको सभापति ढकालले जानकारी दिए। बर्दियामा एक वयस्क भाले पाटेबाघ मृत अवस्थामा फेला परेको छ। मधुबन नगरपालिका 1 स्थित सोमलपुर सामुदायिक वन र भुलनी सामुदायिक वनको सिमाना ओराही खोलाको किनारमा बाघ मृत अवस्थामा फेला परेको हो। आज बिहान स्थानीयहरू काम गर्न जाने बेला मृत बाघ देखेपछि मधुबन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षलाई जानकारी गराएपछि बाघ मरेको जानकारी भएको हो। बाघको घाँटीमा फलामको तार देखिएको हुँदा पासोमा परी बाघ मरेको हुन सक्ने बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक रामले जानकारी दिएका छन्। बर्दिया जिल्ला पाटे बाघको लागि परिचित जिल्ला हो। पछिल्लो समय वन्यजन्तु र मानव बीचको द्वन्द्वका कारण संरक्षणमा भने चुनौती थपिन थालेको छ। सन् 2022 को बाघ गणना अनुसार बर्दियामा पाटेबाघको संख्या 125 रहेको बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्क रहेको छ। 2026 को बाघ गणनाको परिणाम भने अझै आएको छैन। 26 को गणनामा पनि बर्दियामा पाटेबाघको संख्या बढ्न सक्ने अनुमान प्रकृति संरक्षण कोष बर्दियाले गरेको छ। मृत बाघको अनुसन्धान भइरहेको छ। सिराहामा केही संस्थागत विद्यालयले विद्यालय सवारी सञ्चालन सम्बन्धी सरकारी निर्देशिकालाई व्यवस्था गर्दै विद्यार्थीको सुरक्षामा हेलचेक्राइ गर्दै आइरहेको छ। स्कुल बसको नाममा सामान ढुवानीका लागि प्रयोग हुने पिकअप भ्यानमा विद्यार्थी ओसार पोसार हुने गरेको हो। यस प्रकारको लापरवाहीले गर्दा अभिभावक, स्थानीयवासी तथा सरकारवालाले निकायको भूमिकामाथि प्रश्न उठाएको छ।
अब त्यो पिकअपमा चाहिँ अब कुखुराको बच्चाहरूलाई लगेको जस्तै त्यसले खादिएर बच्चाहरूलाई लगेको पनि हामीले कतिवटा पिकअपमा देखेको छौँ। त्यो एकदम गलत हो। यसमा चाहिँ शिक्षा शाखा होस् कि नगरपालिका होस्, उहाँहरूले चाहिँ ध्यान दिएर चाहिँ त्यसलाई तुरुन्त बन्द गराउनु पर्छ।
सदरमुकाम सिराहासहित जिल्लाका विभिन्न स्थानीय तहमा सञ्चालित केही निजी विद्यालयले स्कुल बस सेवाका नाममा मापदण्ड विपरीत सवारी प्रयोग गरिरहेको छ। विशेष गरी पिकअप भ्यान, पुराना तथा मापदण्ड नपुगेका सवारीमा बालबालिकालाई क्षमताभन्दा बढी कोचाकोच गरी राखेर विद्यालय ल्याउने लग्ने गरिएको पाइएको हो। विद्यालय सवारी सञ्चालनमा सुरक्षा मापदण्ड अनिवार्य रूपमा पालना हुनुपर्ने प्याप्सनको भनाइ छ।
ट्राफिक नियमानुसार अब कति वर्ष पुरानो गाडी विद्यालयमा सञ्चालन गर्ने त्यो नेपाल सरकारले नै जारी गरेको छ। यातायात कार्यालयमै त्यो नोटिस छ। विद्यालयहरूलाई पनि थाहा छ कि हामीले कति वर्ष पुरानो बसहरू चाहिँ विद्यालयमा सञ्चालन गर्नु पर्ने हुन्छ र विद्यार्थीलाई सुरक्षित हिसाबले कति वर्ष पुरानो बस हामीले रोडमा बच्चालाई ल्याउँदाखेरि त्यो ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
सिराहा सदरमुकाम क्षेत्रमा सञ्चालित करिब आधा दर्जन संस्थागत विद्यालयले सामान ढुवानीमा प्रयोग हुने पिकअप भ्यान मार्फत विद्यार्थी ओसार पोसार गरिरहेका छन्। यस्तै विष्णुपुर गाउँपालिका लगायत अन्य क्षेत्रमा पनि निर्देशिका विपरीत विद्यालय सवारी सञ्चालन भइरहेको छ। ट्राफिक प्रहरीको भूमिकामाथि स्थानीयवासीले प्रश्न उठाएका छन्। सर्वसाधारणका सवारी साधनमाथि नियमित चेक जाँच गर्ने ट्राफिक प्रहरी विद्यालय सवारीको हकमा भने उदासीन देखिनु अर्थपूर्ण रहेको छ। विद्यालय शिक्षा सुधारका लागि सरकारले करोडौं खर्च गरे पनि अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन। सरकारले बिहान 10 बजेदेखि 4 बजेसम्म कक्षा सञ्चालन गर्न भनेपछि मोरङको सुनवर्षीका विद्यालय 3 बजे नै बन्द हुने गरेको अनुगमनमा भेटिएको छ।
दर्शकवृन्द, अहिले हामी मोरङको सुनवर्षी नगरपालिका वडा नम्बर 5 स्थित बनकोलमा आइपुगेका छौँ, जुन चाहिँ गुलेश्वरी आधारभूत विद्यालय हो। जुन चाहिँ अहिले हामी यहाँ भन्नुपर्दाखेरि यहाँ घडीमा हेर्न सक्नुहुन्छ, ठ्याक्क तपाईँलाई 3:25 भइसक्यो भएको छ भर्खरै। तर यहाँ स्थानीयहरूले भन्नुभएको छ यो 3:05 नै स्कुल बन्द भइसकेको छ। अहिले सरकारले देशैव्यापी 9 बजे 10 बजेदेखि 4 बजेसम्म स्कुल सञ्चालन गर्ने भनेर अनुमति निर्देशन दिएको छ। तर यो गुलेश्वरी प्राथमिक विद्यालय भने त्यो नियम भने लागू भएको देखिएको छैन। यहाँ गेटमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ ताला लगाइएको छ। कोही पनि यहाँ विद्यार्थीहरू पनि छैनन्, शिक्षक त कुरै छोडिदिनुहोस्। 3:30 नै नबज्दाखेरि यसरी स्कुलमा ताला लगाएर यहाँबाट विद्यालयका प्रधानाध्यापक हिँड्नु कतिको गैर कानुनी हो? के यहाँका सुनवर्षी नगरपालिकाका शिक्षा अधिकृत, यहाँका मेयर, उपमेयरहरूले यस विषयमा के ध्यान दिँदैनन्? के विद्या शिक्षकहरूलाई यहाँ तलब मात्रै दिने, विद्यार्थीहरूलाई नपढाउने, यो कहिलेसम्म हो? यस विषयमा केन्द्र सरकारको विशेष ध्यान जानुपर्ने देखिन्छ, जसले गर्दाखेरि यहाँका बालबालिकाहरू भनेको अति विपन्न सुकुम्बासीहरू छन्, जो चाहिँ अति निम्न वर्गका बालबालिकाहरू यहाँ यो विद्यालय पठन पाठन गर्छन्। तर 3 नबज्दै विद्यालय बन्द हुनु भनेपछि सरकारलाई नै यो चाहिँ चुनौती देखियो। 4 बजेसम्म विद्यार्थीहरूलाई राखेर पठन पाठन गर्नुपर्ने हो, तर त्यो भने अहिले देखिएको छैन। यस विषयमा सम्बन्धित निकाय सरकारबारेको पनि समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हुम्लाको सदरमुकाम सिमकोटमा बिरामीका लागि अझै स्ट्रेचरको भर पर्नु परेको छ। 77वटा जिल्लामध्ये सबैभन्दा पछि राष्ट्रिय सडक सञ्जालसँग जोडिएको जिल्लाको रूपमा रहेको हुम्लामा अझै स्ट्रेचरको भर पर्नु परेको हो। सदरमुकाम सिमकोट आसपासका गाउँको हालत यस्तो, अझ सदरमुकाम सिमकोट भन्दा केही टाढाका गाउँ बस्तीका नागरिक झन शास्ति बेहोर्न बाध्य छन्। हुम्लामा आज पनि सबै गाउँ बस्ती सडक सञ्जाल र सुविधा सम्पन्न स्वास्थ्य सेवाको पहुँचमा छैनन्। गाउँबाट स्वास्थ्य इकाइ पुग्न करिब 10 मिनेट र जिल्ला अस्पताल पुग्न झण्डै 55 मिनेट पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। यसैबीच सिमकोट गाउँपालिका 5 काठे चुली चोक नजिकै बाटोमै सुत्केरी भएकी महिलाको प्रहरीले उद्धार गरेको छ। समयमै प्रहरी टोली परिचालन हुँदा आमा र नवजात शिशुको ज्यान जोगिएको हो। वैशाख 31 गते सिमकोट गाउँपालिका 4 की 22 वर्षीय तिनकली कामीको जिल्ला अस्पताल हुम्लामा उद्धार गरिएको हो। हाल आमा र शिशु दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाले लाखौं रुपैयाँ खर्चेर खरिद गरेको घुम्ती शौचालय 1.5 वर्षदेखि प्रयोगविहीन अवस्थामा थन्किएको छ। नगरपालिकाको मुकाम बगर बजार तथा भिडभाड हुने पैरवी कोट खौला क्षेत्रमा सार्वजनिक शौचालयको अभाव हुँदा सर्वसाधारण दैनिक शास्ति खेप्न बाध्य छन्। तर नगरपालिकाको मुख्य कार्यालय अगाडि राखिएको उक्त घुम्ती शौचालय अहिले खिया लागेर जीर्ण बन्दै गएको छ। पूर्वाधार र उपयुक्त स्थान अभावका कारण शौचालय सञ्चालनमा ल्याउन नसकिएको नगरको पनि स्वीकारोक्ति छ।
हरेक ठाउँमा अहिले शौचालयहरू पर्याप्त रूपमा नपाउने भएको हुनाले तत्काल व्यवस्थापन गर्नको लागि र यहाँको भक्तजनहरूलाई चाहिँ अहिले तत्कालको लागि समस्या समाधान गर्नको लागि हामीले चाहिँ खरिद गरेको एउटा खेलकुद मैदान हाम्रो चाहिँ निर्माण हुँदैछ। अब त्यहाँ खेलकुद मैदान पनि लगभग लगभग यो अहिले चाहिँ असार मसान्तसम्म सम्पन्न हुने अवस्थामा छ।
त्रिपुरा कोटको निर्माणाधीन हाट बजार तथा खेलकुद मैदान क्षेत्रमा स्थान व्यवस्थापन गरेर सञ्चालन गर्ने तयारी भइरहेको नगरको दावी छ। सार्वजनिक सेवा दिने उद्देश्यले ल्याइएको शौचालय सञ्चालनमा आउन नसक्दा सरकारी लगानी बालुवामा पानी सरह भएको भन्दै स्थानीयवासीले तीव्र असन्तुष्टि जनाएका छन्। नगरपालिकाले आर्थिक वर्षमा 8,50,000 रुपैयाँ खर्चेर उक्त घुम्ती शौचालय खरिद गरेको थियो। सिराहा सदरमुकाम क्षेत्रमा निर्माणाधीन फुटपाथमा गुणस्तरहीन सामग्री प्रयोग भएको खुलासा भएको छ। माडर सिराहा चोहरवा सडक खण्ड अन्तर्गत निर्माण भइरहेको फुटपाथमा मापदण्ड विपरीत कमसल सामग्री प्रयोग गरिएको, निर्माण कार्य अत्यन्त सुस्त गतिमा अघि बढाइएको तथा प्रभावकारी प्राविधिक निगरानी हुन नसकेको खुलासा भएको हो। निर्माण कार्यको प्रत्यक्ष अनुगमन गरिरहेको सडक डिभिजन कार्यालय लाहानले नि निर्माण कम्पनीको कामप्रति असन्तुष्टि जनाउँदै जिल्ला प्रशासन कार्यालय सिराहासँग सहयोग मागेको पत्र सार्वजनिक भएको छ। रूपन्देहीका उद्योगी व्यवसायीले भन्सारमा वस्तु आयात निर्यातमा सहज र समन्वय हुनुपर्ने बताउँदै सरकारका नीति नियम उद्योग व्यवसाय मैत्री हुनुपर्नेमा जोड दिएका छन्। बुटोल उद्योग वाणिज्य संघले बुटोलमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीले सरकारको भन्सार र उद्योग नीति उद्योग व्यवसाय मैत्री हुनुपर्ने बताएका हुन्। कञ्चनपुर जिल्लाको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको सुनदेवी मध्यवर्ती क्षेत्रभित्रका उपभोक्ताहरूलाई लक्षित गरी गाउँमै दुध डेरी सञ्चालनमा आएपछि जुडा गाउँका स्थानीयहरू पशुपालन र दुध उत्पादनतर्फ आकर्षित भएसँगै दुध आम्दानीको बलियो स्रोत बन्दै गएको छ।
शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 जुडा गाउँका कृषकहरूलाई पहिले गाई भैँसीको दुध कहाँ लगेर बेच्ने भन्ने चिन्ता हुन्थ्यो। जीविकोपार्जन कार्यक्रम अन्तर्गत तराई भूपरिधि तथा संरक्षण कार्यक्रमको सहयोग र सुनदेवी मध्यवर्ती उपभोक्ता समूहको समन्वयमा गाउँमै डेरी सञ्चालनमा आएपछि कृषकहरू अहिले उत्साहित भएका छन्।
यो भैँसी पालेका छौँ, पहिले भैँसी पालेर दुध कहाँ हालौँ के गरौँ भन्नुहुन्थ्यो। अहिले हामीलाई केही अप्ठ्यारो भएको छैन। यो डेरी खोलेको छ हाम्रो यो गाउँमा, त्यो डेरीमा खपत हुन्छ, त्यहीँबाट हामीलाई सजिलो भएछ। जति दुध भए पनि हामीलाई त्यहाँ पुगाउनै धौधो परेछ। अहिले त हामीलाई केही अप्ठ्यारो छैन। भैँसी पालेका छौँ, त्यत्तिकै आफ्नो घर खर्च चलाएका छौँ, दुध बेचेर घिउ बेचेर।
पहिले आफूसँग भएको दुध बेच्न 6 किलोमिटर जंगलको जोखिमयुक्त बाटो भएर झलारी बजार जानुपर्ने बाध्यता रहेको थियो। कतिपयले दुध बेच्न झन्झटिलो र उचित मूल्य नपाउँदा पशुपालन नै छाड्ने अवस्थामा पुगेका थिए। तर गाउँमै डेरी सञ्चालनमा आएपछि अहिले किसानहरू उचित मूल्यका साथ नियमित रूपमा दुध बिक्री गर्दै आम्दानीको मुख्य स्रोत बनाएका छन्।
मध्यवर्ती क्षेत्रका यो जनताहरूलाई पहिला चाहिँ हाम्रो यो जङ्गलमा जानुको लागि चाहिँ वन्यजन्तुहरूको चाहिँ डर हुन्थ्यो र अहिले हाम्रो नजिकमा डेरी भएर हामीले उत्पादन गरेको दैनिक 15-20 लिटर दुध चाहिँ यहाँ बेचेर हाम्रो चाहिँ आय आर्जन अलि अगाडि बढेको छ र आय आर्जन उकास्न हामी सफल भएका छौँ। र अहिले हाम्रो नजिकैमा यो डेरी भएर हामीले चाहिँ यो झलारी जानुबाट पनि हामी यो 6-7 किलोमिटर हिँडेर या साइकलमा यात्रा गरेर जानुबाट पनि वञ्चित भएका छौँ। यो डेरीले हामीलाई निकै नै सहयोग पुर्याइरहेको छ र हामीले 15 देखि 20 लिटर दैनिक रूपमा दुध बेच्ने गरेका छौँ र उक्त दुध चाहिँ हाम्रो यो नजिकैको डेरीले हामीलाई सहयोग पनि पुर्याएको छ।
शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 सुनदेवी मध्यवर्ती क्षेत्रका कृषकहरूलाई लक्षित गरी रोशन दुध डेरी तथा संकलन केन्द्र स्थापना भएपछि किसानहरूलाई प्रत्यक्ष फाइदा भएको हो। गाउँमा पशुपालन बढेको छ, मानिसहरू आर्थिक रूपमा आत्मनिर्भर बन्न थालेका छन्। मध्यवर्ती क्षेत्रमा सञ्चालन गरिएका यस्ता आय आर्जनका कार्यक्रमले संरक्षण र समुदाय बीचको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास गरिएको छ।
जुन मध्यवर्ती क्षेत्रका उपभोक्ताहरूलाई आय आर्जनमा जोड्नको लागि तराई भूपरिधि कार्यक्रम तालको आर्थिक सहयोगमा जुन हामीले एउटा डेरीलाई सहयोग गरेका थियौँ, त्यो सहयोगले गर्दाखेरि मध्यवर्ती क्षेत्रका किसानहरूलाई दुध बिक्री गर्न जुन यहाँबाट लगभग 6 किलोमिटर जानुपर्ने रेट अहिले हामीले सानो सहयोगले किसानहरूले सजिलैसँग यहाँ दुध बिक्री गरेर 6 किलोमिटरको पैसा यहीँ उपलब्ध भएको छ र यो गर्दाखेरि यहाँ मध्यवर्ती क्षेत्रका किसानहरू पनि एकदम खुसी छन् र हामीले संरक्षण गर्नुपर्छ भन्ने उनीहरूमा पनि जनचेतना वृद्धि भएको छ।
आफ्नै खेतबारीमा निर्भर भएर पशुपालन गरेका कृषकहरूले 10 देखि 15 लिटरसम्म दुध बिक्री गर्दै आएका छन्। 1000 लिटरसम्म दुध संकलन गर्दै डेरी सञ्चालन गर्ने कृषकले पनि राम्रो आम्दानी समेत गरेका छन्।
मैले खोया बनाउँछौँ, पनिर बनाउँछौँ, घिउ बनाउँछौँ, अनि दही बनाउँछौँ। हजुरको 2-4 वटा गाई पनि पालेका छौँ। त्यसपछि सुनदेवीले पनि मलाई सहयोग गर्यो, तालले पनि सहयोग गर्यो। सबै चिज अहिले सहज भइरहेछ। लगभग 2 लाखसम्म महिनाको इन्कम पनि भइहाल्छ।
स्थानीय स्तरमै रोजगारी र आम्दानीको अवसर सिर्जना हुँदा संरक्षण अभियानमा पनि समुदायको सहभागिता बढ्ने अपेक्षा गरिएको छ।
कञ्चनपुर जिल्लाको शुक्लाफाँटा नगरपालिका वडा नम्बर 7 जुडा, यो विशेष गरेर मध्यवर्ती क्षेत्र पर्छ। यहाँ जीविकोपार्जनका लागि पछिल्लो समय 200 घर धुरीले दुध बिक्री गरेर आम्दानी गर्न थालेका छन्। यसले साँच्चीकै यस क्षेत्रमा आय आर्जनको एउटा बलियो स्रोत दुधबाट बन्दै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, शुक्लाफाँटा नगरपालिका वडा नम्बर 7 जुडा, कञ्चनपुर।
समुदायमा स्वास्थ्यको पहुँच सहज रूपमा पुगोस् भन्ने अभिप्रायले सुनसरीको धरान उपमहानगरपालिकाका सबै ओडाका आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्यकर्मीका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको आयोजनामा समुदायमा आधारित रोग निगरानी प्रणाली सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रम मार्फत धरानका 20वटै वडाका आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई समुदाय स्तरमै रोग पहिचान र प्रतिवेदन प्रणालीबारे प्रशिक्षण प्रदान गरिएको छ। समुदाय स्तरमा स्वास्थ्य सेवाको पहुँचलाई प्रभावकारी बनाउनुका साथै सम्भावित महामारी तथा संक्रामक रोगलाई सुरुवाती चरणमै पहिचान गरी नियन्त्रण गर्न तालिम कार्यक्रम गरिएको हो। तालिमले जनस्वास्थ्यमा प्रत्यक्ष सुधार हुने अपेक्षा लिएको छ।
एउटा वडामा चाहिँ 25 जना तपाईँले चाहिँ यस्तो समुदायका तपाईँको सरोकार राख्ने व्यक्तिहरूलाई हजुरले तालिम दिने कि कस्तो किसिमको घटना भयो, कस्तो किसिमको तपाईँको चाहिँ रोगका लक्षण भयो अथवा कुनै पनि सङ्क्रामक जन्य अवस्था अथवा कुनै महामारी जन्य अवस्था भयो भने त्यसलाई तुरन्त कि त 1115मा तपाईँको चाहिँ नोटिफाई गर्ने अथवा नजिकको स्वास्थ्य संस्थामा नोटिफाई गर्ने। र त्यो गरिसके पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अहिले चलिरहेको जुन प्यासिभ सर्भिलेन्सको जुन कन्सेप्ट छ त्यसले गर्दाखेरि मात्रै तपाईँको चाहिँ सङ्क्रामक रोगको हकमा अथवा आउटब्रेक तपाईँको चाहिँ रेस्पोन्स गर्न सक्ने अवस्था हुँदैन भन्ने भएकोले चाहिँ हामीले चाहिँ यसको समुदायमा आधारित रोग निगरानी प्रणालीको एउटा अवधारणा भएको हो।
धरानमा नगर अस्पताल सञ्चालन गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई पनि मनन गर्नुहोस्। अब हामी अरू स्वास्थ्य सेवा प्रवाह गर्नको निम्ति हामीले विभिन्न कार्यक्रमहरू घोषणा गरेका छौँ। होइन, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 70 वर्षमाथिका वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण चाहिँ नियमित गरिदिने भनेर पनि घोषणा गर्न खोज्दैछौँ।
तालिममा सहभागी स्वास्थ्यकर्मीहरूले आफ्नो ओडामा फर्किएपछि स्थानीय समुदायसँग प्रत्यक्ष समन्वय गर्दै कुनै पनि असामान्य स्वास्थ्य घटना देखिएमा तत्काल सम्बन्धित निकायलाई जानकारी गराउने जनाइएको छ। यस कार्यक्रमले धरानको सेन्टिनेल निगरानी प्रणालीलाई थप प्रभावकारी बनाउँदै नगरको जनस्वास्थ्य सुरक्षा संयन्त्रलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6 बबन गामाका अग्निपीडित परिवारलाई विभिन्न सङ्घ संस्था तथा स्थानीय तहले राहत वितरण गरेका छन्। एक सातादेखि खुला आकाशमुनि बस्न बाध्य भएका पीडित परिवारलाई ह्याबिटाट फर ह्युम्यानिटीको सहयोगमा सेभ the सप्तरीले राहत किट वितरण गरेको हो। राहत सामग्रीमा दैनिक उपभोग्य वस्तु तथा अत्यावश्यक सामग्री समावेश गरिएको जनाइएको छ। त्यसैगरी तिलाठी कोइलाडी गाउँपालिकाले पीडित परिवारलाई लत्ता कपडा, खाद्यान्न, त्रिपाल लगायतका सामग्री उपलब्ध गराएर सहयोग गरेको छ।
हामीले 3वटा हामीसँग अहिले डोनरहरू छन् होइन, तपाईँको सेभ the children, habitat अनि वान हर्ट, हामी तिनैजनालाई लेखिसकेका छौँ। अहिले भर्खरै तपाईँ देखिरहनु भएको छ यो सेल्टर किटहरू अग्नि पीडितहरूलाई केही हामी दिएका छौँ।
पालिका त जति सक्यो हामी खाने सामान, यो तिरपाल, लत्ता कपडा हामी दियौँ। अब हुनसक्छ त्यसमा चाहिँ घर बनाउने बेलामा अलिक आर्थिक सहयोग पनि गरिदिउँला।
यसैबीच सबल नेपाल र सप्तरी उद्योग वाणिज्य सङ्घले पनि अग्निपीडित परिवारलाई भाँडाकुँडा तथा खाद्यान्न वितरण गरेका छन्। एक साता अघि विद्युत सर्ट भएर भएको आगलागीमा 10 परिवारका 20वटा घर जलेर पूर्ण रूपमा नष्ट भएका थिए। आगलागीबाट करिब 50 लाख रुपैयाँ बराबरको क्षति भएको छ। घरबारविहीन बनेका बबन गामाका पीडित परिवारले अहिले खानेपानी, शौचालय तथा सुरक्षित आवास निर्माणका लागि सरकारसँग सहयोगको माग गरेका छन्। स्थानीयका अनुसार राहत वितरण भए पनि दीर्घकालीन बसोबासको व्यवस्था नहुँदा पीडितहरू अझै कठिन अवस्थामा जीवन बिताउन बाध्य छन्। कर्णाली प्रदेशका 10वटै जिल्लाका जिल्ला समन्वय समिति प्रमुख तथा पदाधिकारीहरूको भेला डोल्पामा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति महासंघ नेपाल कर्णाली प्रदेश समितिको समन्वयमा आयोजित भेलामा अन्तर सरकारी सम्बन्ध समन्वयको प्रभावकारिता र कर्णाली भित्रको आपसी सहकार्यका विषयमा व्यापक छलफल गरिएको छ। कर्णाली भित्रकै जिल्लाहरूबीच आपसी सम्बन्ध सुदृढ गर्नुका साथै डोल्पाको वास्तविक अवस्था, भूगोल, जनजीवन र विकास गतिविधिलाई अन्य जिल्ला समक्ष परिचित गराउनु भेलाको उद्देश्य रहेको थियो।
जबसम्म कर्णाली प्रदेश सरकारले आफ्नो पेरिफेरीका 10वटा जिल्लाभित्र एक जिल्लाले अर्को जिल्लालाई चिन्दैन तबसम्म हामीले तपाईँको अरू ठाउँको परिकल्पना गर्नु वाहियात र बेकार रहन्छ।
हामीले चाहिँ त्यसलाई संरक्षण गरेर राखेका छौँ। त्यसलाई एउटा के भन्छ संरक्षण पुरातात्विक पर्यटकीय स्थल बनाएर त्यो अवलोकन गर्ने एउटा पर्यटकहरूले आएर चाहिँ एउटा त्यहाँ एउटा अवलोकन गर्ने अवस्था एउटा थलो बनाउने हामीले चाहिँ सोच राखेका छौँ।
पटक पटक हामी यस्ता फोरममा छलफल गर्दै गर्दा कर्णालीको एउटा समृद्धिको बाटो भनेको समृद्धिको लाइफ लाइनको कुरा गर्दै गर्दा भेरी कोरिडोर र कर्णाली कोरिडोरको जबसम्म विकास गर्न सकिँदैन, समग्र कर्णालीको चाहिँ मुहार फेर्न सकिँदैन भन्ने हाम्रो भनाइ छ।
त्रिपुरा सुन्दरी नगरपालिकामा आयोजना गरिएको भेलामा कर्णालीका 10 जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख तथा पदाधिकारी र समन्वय अधिकारीहरूको सहभागिता रहेको थियो। स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार बीचको समन्वय अधिकार कार्यान्वयन, विकास योजनाको प्रभावकारी सञ्चालन तथा अन्तर सरकारी सहकार्यलाई थप मजबुत बनाउने विषयमा समेत भेलामा छलफल गरिएको थियो। भोजपुरको लुङ्गिन क्षेत्रमा स्थानीय स्तरमा सामुदायिक विकासलाई थप सुदृढ बनाउने उद्देश्यले चारवटा टोल विकास संस्थाका भवन निर्माण सम्पन्न गरिएको छ। स्थानीय तहको पहल, बजेट विनियोजन तथा टोलवासीको सक्रिय सहभागितामा भवन निर्माण गरिएको हो। यी भवनहरूले गाउँ स्तरमा हुने विभिन्न सामाजिक, आर्थिक तथा विकास सम्बन्धी गतिविधि सञ्चालनमा महत्त्वपूर्ण टेवा पुर्याएका छन्।
यो भवनले त धेरै नै अब सहजता भइरहेछ। अब किनकि अब हाम्रो सामाजिक अब काममा अब हैन, जस्तै अब सानातिना मिटिङहरू पनि यहाँनिर गर्छौँ हामी। अब त्यस पछाडि हाम्रो चाहिँ नै अब क्लब पनि अब चलाउँछौँ क्या, सञ्चालन गरेका हुन्छौँ। अनि त्यस पछाडि अब हाम्रो क्लबले पनि सामानहरू अब अलिकति जम्मा गरेको छ, जस्तै भाँडाकुँडाहरू, अब जस्तै अब बिहेहरूमा चलाउने सामानहरू हामीले जुटाएका छौँ।
हाम्रो जम्मा 15वटा टोल विकास संस्था रहेका छन् र 15वटा टोल विकास संस्थामा अब धेरै ठाउँमा विद्यालयको आसपास पर्ने अन्य क्लबहरू पनि रहेका छन् र क्लब भवनमा अनि त्यस पछाडि हाम्रो विद्यालयहरूमा पनि अब धेरै टोल विकासहरूले प्रयोग गर्नुहुन्छ। चाहिँ अब टोल विकास संस्थाको चाहिँ भवनहरू नहुँदा चाहिँ उहाँहरूलाई धेरै समस्या भएको थियो र त्यो भएको हुनाले पनि अब मुख्य गरेर लगानी गरेर 4वटा सामुदायिक भवन चाहिँ कम्प्लिट गरेका छौँ।
निर्माण गरिएका भवनहरू अहिले टोलवासीका लागि साझा केन्द्रका रूपमा प्रयोगमा आएका छन्। विगतमा बैठक, भेला तथा विभिन्न कार्यक्रम सञ्चालन गर्न उपयुक्त स्थानको अभाव हुँदा समस्या झेल्दै आएकोमा अहिले सहजता भएको छ। स्थानीय तथा टोल स्तरमा हुने सामाजिकलाई कार्यहरूलाई सहज रूपमा सञ्चालन गर्ने लक्ष्यले चारवटा टोल विकास संस्थाको भवन निर्माण गरिएको हतुवागढी 2ले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4मा 9.14 मेगावाट क्षमताको सुपर घलेम्दी जल विद्युत आयोजनाको पहुँच मार्ग निर्माण सुरु भएको छ। सुपर घलेम्दी हाइड्रो पावर प्रणाली प्रवर्धक रहेको आयोजनाले नार्च्याङको घलेम्दी र रेले खोलाको दोबानदेखि अन्नपूर्ण हिमालको फेदीमा प्रस्तावित बाँधस्थल जोड्ने पहुँच मार्ग निर्माण थालेको हो। 5 किलोमिटर 500 मिटर मध्ये 2 किलोमिटर पहुँच मार्ग निर्माण सकिएको र कर्मचारी आवासको लागि भवन तयार भएको आयोजनाले जनाएको छ। 1 अर्ब 80 करोड लागत अनुमान गरिएको आयोजना आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बाँधदेखि 4 किलोमिटर 200 मिटर दूरीमा पाइपलाइनबाट ल्याइने पानीलाई 420 मिटर उचाइबाट विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने बताइएको छ। आयोजना निर्माणमा उपभोग हुने जग्गा सबै सार्वजनिक हो। निर्माण स्थलमा पर्ने 1400 मध्ये 546 रुख कटानको आदेश प्राप्त भइसकेको छ भने बाँकी प्रक्रियामा रहेको छ। ग्लोबल आइएमई र माछापुच्छ्रे बैंक लिमिटेडसँग वित्तीय स्रोत व्यवस्थापनको लागि प्रस्ताव गरिएको आयोजनाले जनाएको छ। कुल लागतको 70% बैंक र 30% सो पुँजी रहनेछ।
आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 10% सेयर लगानीको अवसर दिइने भएको छ। हिमाली जिल्ला मुस्ताङमा विद्यालयप्रति उत्प्रेरणा जगाउने उद्देश्यले पहिलो पटक 3 दिने शैक्षिक तथा व्यावसायिक शिक्षा कार्यशाला सुरु गरिएको छ। घरपोजङ गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखालाई 5वटै पालिकाका शिक्षक तथा विद्यार्थी, जनप्रतिनिधि, अभिभावक र कर्मचारीहरूलाई लक्षित गरी कार्यशाला आयोजना गरिएको हो। शिक्षासँग आबद्ध लक्षित वर्गको शैक्षिक उत्थानलाई अझ थप प्रभावकारी तुल्याउने उद्देश्यले विद्यालयसँग आबद्ध सबै सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर कार्यशाला चलाइएको हो।
यही मिति 2082 वैशाख 30 गतेदेखि जेठको 1 गतेसम्म यो 3 दिनसम्म आयोजना गरेको यो व्यवहारिक तथा शैक्षिक रूपान्तरणकारी यो उत्प्रेरणामूलक कार्यक्रम आयोजना गरेको छ। विशेष गरी यो कार्यक्रम यो जनहित माविको प्राङ्गणमा वैशाख 30 र 31 गते सञ्चालन हुनेछ।
कार्यक्रम चाहिँ साँच्चै यो विद्यार्थी, अभिभावक, शिक्षक लक्षित कार्यक्रम हो। यसले चाहिँ मैले के अनुभव गरेँ भन्दा अहिले वर्तमान समयमा बालबालिकाहरूमा चाहिँ अलिकति नैतिकताको खडेरी पर्दै गएको छ भने अनुशासनहीनताको अलिकति क्रमवृद्धि भएको पनि मैले चाहिँ अनुभव गरेको छु।
कार्यशालामा प्रथाना व्यवस्थापन तथा साङ्गीतिक पेटी लगायतका शैक्षिक तथा व्यवहारिक उत्प्रेरणामूलक अभ्यास गराइएको छ। शैक्षिक तथा व्यवहारिक उत्प्रेरणा कार्यशालाले विद्यार्थीहरूको शैक्षिक मानसिकतालाई ऊर्जाशील बनाउँदै विद्यालयको उद्देश्य प्राप्तिमा सहज हुने अपेक्षा छ। हालसम्म देशका 237 पालिकाहरूको 1630वटा विद्यालयहरूमा शैक्षिक तथा व्यवहारिक कार्यशाला आयोजना भइरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। विभिन्न माग राख्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले सरकारी निकायमा धरना दिएका छन्। अत्याधिक मूल्य वृद्धिका कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले बिहिबार देशभरका जिल्ला प्रशासन कार्यालय, जलस्रोत तथा सिंचाई विभाग, सडक विभाग लगायतका सरकारी निकायमा धरना दिएका हुन्। ललितपुर स्थित जलस्रोत तथा सिंचाई विभागमा धरनाका क्रममा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले मूल्य वृद्धिका कारण अहिलेको असारसम्म 23 अर्बभन्दा बढी घाटा हुने देखिएकाले उक्त घाटापूर्ति निर्माण व्यवसायीले मात्रै गर्न नसक्ने बताए।
अहिले तथ्याङ्कमै हेर्दाखेरि डिजेलको अत्यधिक मूल्य र बिटुमिनको मूल्य मात्रै हेर्दाखेरि अहिले 10 अर्बभन्दा बढी त हाम्रो घाटा भइ नै सक्यो। अब हाम्रो यो असारसम्मको लागि 23 अर्बभन्दा बढी हामीलाई घाटा, प्राइस एडजस्टमेन्टको मात्रै घाटा पर्नेछ। ट्रान्सपोर्टेसनमा पनि छ, अरू विभिन्न विषय छ। एकदमै ठुलो घाटा, यो घाटापूर्ति निर्माण व्यवसायीले गर्न सक्दैन।
निर्माण व्यवसायीले बजार मूल्य वृद्धि अनुसार नै ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, मूल्य वृद्धिका कारण काम रोकिएको आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनु पर्ने, आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्ने लगायतका माग राखेका छन्। इन्धन र निर्माण सामग्रीको मूल्य वृद्धिका कारण देशभरका अधिकांश आयोजनाहरू बन्द भएकाले राज्य गम्भीर भएर व्यवसायीको समस्या सम्बोधन गर्न अग्रसर हुनुपर्ने उनीहरूको माग छ। उनीहरूले आफूहरूको माग सुनवाई नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। अबको पालो कृषि खबर। भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 खावामा किवी खेती विस्तार हुँदै गएको छ। दीर्घकालीन आम्दानी लिन सकिने सम्भावना देखिएपछि ओडाले यस खेतीलाई प्राथमिकतामा राख्दै किसानलाई प्रोत्साहन गर्दै आएको छ। ओडाको सहयोग पाएपछि यहाँका अधिकांश किसान व्यावसायिक किवी खेतीतर्फ आकर्षित भएका छन्। एकपटक विस्तार गरेपछि सामान्य हेरचाहमै वर्षौंसम्म आम्दानी लिन सकिने भएकाले किसान यसतर्फ आकर्षित भएका हुन्।
समग्रमा भन्दाखेरि वडाबाट गाउँपालिकाबाट अब राम्रै भूमिकाहरू गरिराख्नु भएको छ। कृषकहरूलाई एउटा कृषि गर्ने एउटा बाटोहरू उहाँहरूले पनि अब देखाइराख्नु भएको छ। अब कृषि गर्नुपर्छ, कृषिमै जीवन छ भन्ने एउटा उदाहरणहरू उहाँहरूले पेस गरिराख्नु भएको छ। हामी पनि त्यसैलाई निरन्तरता दिइरहेका छौँ। अहिले
आफ्नो लगानीमा रोपेको बिरुवा चाहिँ छ तपाईँको 40 झाङ जति, वडाबाट अनुदानमा पाएको बिरुवा छ 15 झाङ। त्यस्तै अहिले टोटलमा हामीसँग 60-65 झाङ बिरुवा छ। अहिले केही मात्रामा पहिलाभन्दा सुधार आएको छ। अब गाउँमै आएर कृषकलाई केही मात्रामा सहज हुने गरी उठाएर लाने गरेको छ।
हामीले दुई आर्थिक वर्ष चाहिँ यो हाम्रो वडाको अलिक उच्च भाग भनेको मझौले, त्यसैमाथि रमिते र खावा आसपास चोलन्ती आसपासका किसानहरूलाई चाहिँ हामीले किबीको बिरुवा वितरण गरेका छौँ। जुन चाहिँ सामान्य भाषामा धेरै किसानहरूले त्यति धेरै दुःख पनि गर्नु नपर्ने र बजारमा पनि यसको माग बढी भएको र आम्दानी पनि राम्रै भएको हुनाले किसानहरूले इच्छाएको जातको हामीले किबीको बिरुवा वितरण गरेका छौँ र मलाई लाग्छ किसानहरू यसमा आत्मनिर्भर बन्ने नै छ।
राम्रो फलेको एक बोटबाट 9000 सम्म आम्दानी लिन सकिने किसानको भनाइ छ। किवी खेतीका लागि उपयुक्त भूगोल र हावापानी रहेको क्षेत्रलाई लक्षित गर्दै ओडाले हालसम्म करिब 170 जना किसानलाई किवीका बिरुवा वितरण गरिसकेको छ। अहिलेसम्म करिब 2500 भन्दा बढी बिरुवा वितरण भइसकेको छ। ओडाका मझौले, खावा, रमिते लगायतका क्षेत्रमा किवी खेती विस्तार हुँदै गएको छ। ओडाको पहल र किसानको सक्रियतासँगै यस क्षेत्र किवी उत्पादनको सम्भावित केन्द्रका रूपमा विकास हुँदै गएको स्थानीय किसानको भनाइ छ। दाङको लमही नगरपालिका 4 सिमरहवा निवासी 49 वर्षीय सनकुमारी चौधरी हाल राप्ती नदीको बगरमा खरबुजा फलाउन व्यस्त छन्। नदीले कटान गरेर बगर बनाएको ठाउँमा बेमौसमी तरकारी खेती गरेर आम्दानी लिन थालेको उनले बताइन्। सोही ठाउँकी सीता चौधरीले यहाँ खरबुजा खेती गरिरहेकी छन्। उनले करिब 2 बिघा बगरमा खरबुजा खेती गरेको बताइन्। सनकुमारी र सीता मात्रै होइन, बलरामपुर गाउँका करिब 200 किसान यतिखेर बालुवामा खरबुजा फलाउन व्यस्त छन्। कुनै बेला राप्ती नदी पसेर बगरमा परिणत भएको बलरामपुरमा हाल पौरखी किसानले मेहनत गरेर आम्दानी गरिरहेका छन्। त्यहाँ खरबुजा तथा तरकारी लटरम्म फलाएर किसानले आर्थिक उपार्जन गरिरहेका छन्। सुरुवातमा एउटा संस्थाले बिउ तथा मल सहयोगपछि बगर खेती गर्न थालिएको हो। 3 वर्षसम्म खासै आम्दानी नभए पनि हाल छैटौं वर्षमा राम्रो आम्दानी हुन थालेको सनकुमारीको भनाइ छ। बगर सुनसान ठाउँमा छ, बस्ती नभएकाले यस ठाउँमा चोरी हुने डरले प्रत्येक किसानले फुसको छानो भएका घर निर्माण गरेका छन्। प्रचण्ड गर्मीको प्रवाह नगरी किसानले तिनै टहरामा रात बिताउने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शेयर बजारमा आज पनि गिरावट आएको छ। आज परिसूचक नेप्से 10 अङ्कले घटेर 2730 अङ्कमा कायम भएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिको जिम्मेवारी इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यलाई दिएको छ। अध्यादेशबाट विश्वविद्यालयको उपकुलपति सहित सबै पदाधिकारी पदमुक्त भएपछि प्रधानमन्त्री एवं कुलपति बालेन्द्र शाहले बज्राचार्यलाई जिम्मेवारी दिएका हुन्। सम्पत्ति छानबिन आयोगले सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति विवरण माग गरेको छ। आज सार्वजनिक सूचना जारी गर्दै आयोगले आर्थिक वर्ष 2062-63 देखि आर्थिक वर्ष 2082-83 चैत्र मसान्तसम्म सार्वजनिक पद धारण गरेका सबैलाई परिवार समेतका नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण 30 दिनभित्र बुझाउन भनेको हो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
गत 24 घण्टामा मौसममा आंशिक बदली भई विभिन्न प्रदेशका उच्च पहाडी भेगमा हल्का वर्षा भयो। आज राति मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका एक वा दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।